नमस्ते, नमस्कार छ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु जनता सवालमा। म ऐसा लामा फेरि पनि हाम्रो 14 वर्षको उमेरमा सानो साइकल दुर्घटनाको कारण बहानामा विराटनगरको नोबेल अस्पतालमा भर्ना हुनुभएको र त्यहाँको डाक्टरको लापरवाहीका कारण आफ्नो आज जीवन नै एउटा मरण दोसाँधमा पुर्याएको एकजना बुद्ध लामा भाइको उपचारको लागि हामीले आर्थिक सङ्कलन जम्मा भएको रकम लिएर आएका छौँ। र योभन्दा 4 दिन अगाडि सायद म फेरि आएको थिएँ र 3 दिन 4 दिनभित्रमा फेरि कलेक्सन भएको पैसा लिएर आज पनि आएको छु। आज विशेष गरेर हेमेन माया फाउन्डेसन नेपालको नेतृत्व गर्दै हामी यहाँ आइपुगेका छौँ। हेमेन माया फाउन्डेसन नेपालको हामी नेतृत्वमा मान्छेले जिम्मा दिएर पठाएको आर्थिक सहयोग सङ्कलनहरू लिएर आएको छ। विशेष गरेर हेमेन माया फाउन्डेसन नेपाल गरिब दुखी दिन दुखी पीडितहरूको लागि सहयोगार्थको लागि बनेको संस्था हो। यदि तपाईँहरूलाई पनि हेमेन माया फाउन्डेसन नेपालको बारेमा बुझ्न चाहनुहुन्छ भने यस फाउन्डेसनका कार्यकारी संस्थापक अध्यक्ष हेम थापा, माया थापा, त्यसै गरी जमुना राई लगायत विभिन्न व्यक्तिहरूसँग तपाईँहरू बुझ्न सक्नुहुनेछ। गरिब दिन दुखीहरूको सेवामा तल्लीन रहने बाचाका साथ हामी यस फाउन्डेसनलाई अगाडि ल्याउँदैछौँ। आज हामीसँग हुनुहुन्छ हेमेन माया फाउन्डेसनका कोषाध्यक्ष जमुना राईज्यू हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
र म स्वयं यस हेमेन माया फाउन्डेसन नेपालका संस्थापक सचिव। आज हामीलाई विशेष गरेर बुद्ध भाइले केही भएको पेसाब आयो अरे, प्ले रोकिदिनुहोस्,
पिसाब आयो, पिसाब। एकछिन
फर्स्ट गर्नु। हामी बुद्धको बारेमा कति पनि ढिला नगरिकन बुद्धको बारेमा सबैजनालाई थाहा छ। सोसल मिडिया, युट्युब, विभिन्न मिडियाहरूमा आइराख्नु भएको छ। बुद्ध लामालाई के भएको हो र बुद्ध लामा कसको कारणले गर्दाखेरि आज यो अवस्थामा छ भन्ने हामी सबैजनालाई जानकार नै छ। देश विदेशमा माया गरेर बस्नुहुने नेपालीहरूले माया गरेर बुद्धको अवस्थालाई दया देखाएर हामी हाम्रो हातमा ल्याएको पठाएको सहयोग लिएर आज उपस्थित भइसकेको छु। कति पनि ढिला गर्न चाहदिनँ म। हेमेन माया फाउन्डेसनको नेतृत्वमा सहयोग गर्नुहुने दाताहरूको नाम यहाँ म सार्वजनिक गर्न चाहन्छु। रकम हस्तान्तरण गर्नुभन्दा पहिला रोशन लामा मलेसियाबाट 5000 रुपियाँ सहयोग गर्नुभएको छ भने रुबी पाखरिनज्यूले कोरियाबाट 21,000 सहयोग गर्नुभएको छ। त्यसै गरी शान्ति तामाङज्यूले साउदीबाट 4000 रुपियाँ सहयोग गर्नुभएको छ भने कपिला राई कुवेतबाट 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी विमला श्रेष्ठ इजरायलबाट 11,000 सहयोग गर्नुभएको छ भने धर्मा स्याङतनज्यूले मलेसियाबाट 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई नाम नबताइदिनु होला भन्ने साथीहरूको यहाँ अब मैले नाम चाहिँ यहाँ सरी क्षमा चाहन्छु, तपाईँहरूको गोप्यताको यदि भङ्ग हुन्छ भने मलाई माफ गरिदिनु होला। उहाँहरूको ठेगाना नाम मात्रै छ मसँग, ठेगाना छैन, नाम नभनिदिनु होला भन्नुभएको थियो। तपाईँको विश्वास छ भनेर उहाँले आफ्नो तर्क राख्नु भएको थियो। म यहाँ नाम चाहिँ सार्वजनिक गर्न चाहन्छु। दिपेन राईज्यूले 5000 सहयोग गर्नुभएको छ भने त्यसै गरी रमिला तामाङज्यूले 7000 सहयोग गर्नुभएको छ। उहाँले आफ्नो नाम नभनिदिनु होला भन्ने चाहिँ आफ्नो जिकिर थियो, मैले यहाँ सार्वजनिक गरेँ। त्यसै गरी हाम्रो अमेरिकामा रहने वरिष्ठ समाजसेवी, समाजका विभिन्न दुखी गरिब बेसहारा विहीनहरूलाई सहारा दिँदै आउनुभएका आदरणीय एउटा अहिलेको सत्ययुगको एउटा भगवान् हामी हेम एन्ड माया फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष हेम थापाज्यूले अमेरिकाबाट बुद्धको यो अवस्थालाई देखेर अत्यन्तै उहाँको मन विलिन भएपछि उहाँले खपि नसक्नु भएर 10,000 रुपियाँ सहयोग गर्नुभएको छ भने त्यसै गरी आदित्य राई
हो, आदित्य।
आदित्य राईज्यूले मलेसियाबाट 3020 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अब हामीसँग जम्मा भएको जम्मा रकम यति नै हो, जम्मा 70,020 रुपियाँ हाम्रो हातमा यति आज लिएर आएका छौँ। अब हाम्रो हेमेन माया फाउन्डेसन नेपालका संस्थापक कोषाध्यक्ष जमुनाज्यूलाई केही आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, हरेक दुःख कष्ट रात दिन नभनिकन अविच्छिन्न खटेर बुद्ध भाइको अवस्था यो देख्न नसकेर शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ पुनर्जीवन पाओस् भन्ने हिसाबले यहाँहरूले खुसी मनले देश विदेशमा बसेर भए पनि यहाँहरूले दुःख गरेको जुन रकमहरू यहाँ भाइले हाम्रा हेम एन्ड माया फाउन्डेसन नेपालको सचिवज्यूले यहाँ वाचन गरिसक्नुभयो हजुरहरूको नाम। यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद। यहाँहरूलाई चाहिँ म धन्यवाद मुरी मुरी दिन्छु, किनकि यहाँहरूले आधी घाँस काटेर आफ्नो छोराछोरीको आफ्नो काटेर चाहिँ बुद्धले नयाँ जीवन पाओस् बुद्ध भाइले भनेर पठाउनु भएको छ। यहाँ हजुरहरूले पठाउनु भएको रकम यहाँ आइपुगेको छ, बुद्धसम्म आइपुग्ने ल्याइ पुऱ्याइएको छौँ। त्यो जस्ताको तस्तै हामीले यहाँ बुद्ध भाइकहाँ ल्याइ पुऱ्याएको छौँ। यहाँहरूले चाहिँ देश विदेशमा बसेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने यहाँहरूलाई आफूले गरेको सहयोग सही ठाउँमा पुग्यो है भनेर विश्वास दिलाउन पनि हामी यही ठाउँबाट चाहिँ चाहन्छौँ। हामी हेम एन्ड माया फाउन्डेसन नेपालको चाहिँ इसारा भाइ सचिव र म स्वयं कोषाध्यक्ष आएर चाहिँ यहाँ भाइको अब हातमा अथवा उहाँको चाहिँ संरक्षकको हातमा हामी हस्तान्तरण गर्दैछौँ।
त्यसै गरी हाम्रो बुद्धको मामा हुनुहुन्छ यहाँ। मामाज्यूलाई अब यो रकम उहाँको हातमा हस्तान्तरण गरिदिनु हुनको लागि हेम एन्ड माया फाउन्डेसन नेपालका संस्थापक कोषाध्यक्ष जमुनाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
70,020 रुपियाँ छ यसमा जम्मा भएको रकम, हातमा दिइदिनु होला। बुद्ध भाइले अब निदाउनु भएको छ, सुत्नु भएको छ,
बुद्ध भाइ अलिकति ल निको हुनु, शीघ्र स्वास्थ्यको लाभको कामना है भाइ। ल बाबु, ल आमै निको हुनुपर्छ। ल अब छिट्टै निको हुनुपर्छ।
के भन्ने, के बोल्छ बाबु? ल यति हो, ल सुत्नुहोस्, ल छिट्टै निको हुनुपर्छ। ल मामा साहब हजुरले राख्नु होला। के भन्नुहुन्छ त्यसो भए हजुरको पनि राखिदिनु होला।
होइन, के भन्दैन, अब सम्पूर्ण होइन सहयोगी मित्रहरू होइन, दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा हुने विदेशमा हुने सबैलाई होइन, अब यो बाबुको लागि सहयोग गरिदिनु हुने सम्पूर्णलाई होइन एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाँडै उहाँहरूको आशीर्वाद र सहयोगले निको पनि होस् भन्न चाहन्छु मेरो भान्जा होइन। धेरै धेरै धन्यवाद सबैलाई।
हस्, धन्यवाद छ। हामी बुद्ध लामा भाइको हातमा आजको दिनसम्म जम्मा भएको रकम हाम्रो आज हेम एन्ड माया फाउन्डेसनको नेतृत्वमा आएर हामीले जम्मा गरिसकेको छ, भाइको हातमा दिइसकेको छ, तपाईँले देखिसक्नुभयो। र अरू पनि मलाई प्रतिबद्ध जनाउने साथीहरू धेरै अरू पनि हुनुहुन्छ, धैर्य गर्नु भन्नुभएको छ उहाँहरूले। म मेरो हातमा जम्मा भएसम्मको रकम लिएर म फेरि पनि हजुरको माझमा उपस्थित हुनेछु। आजको लागि म इसारा लामा बिदा हुन चाहन्छु। नमस्कार।